छौँ। साइबर ब्युरो किन राखेको, के को लागि राखेको, म सोध्न चाहन्छु सञ्चार मन्त्रालयका चाहिँ पृथ्वी सुब्बा हाम्रा चाहिँ माननीय मन्त्रीज्यूलाई। त्यो कमजोर छौँ भन्ने मलाई लागेको थिएन र हामी नेपाली जनताहरू यति असुरक्षित छौँ भन्ने पनि हामीले महसुस ले चालेका सामाजिक सञ्जाल अथवा प्रेस स्वतन्त्रको हक वञ्चित गरेका वर्तमान यो असंवैधानिक सरकार विरुद्ध आज यो विरोध सभा कार्यक्रमका सञ्चालक हाम्रो प्रसाद राईज्यू, सचेत सम्पूर्ण र धन्यवाद। मैले यहाँलाई खास धेरै कुरा त भन्न चाहदिनँ, दुई चारवटा मुद्दामा चाहिँ थोरै म केन्द्रित हुन चाहन्छु। अहिले सबैभन्दा पहिलो कुरो, हामीले जो अहिलेको यो असंवैधानिक ठग बन्धनहरूको मिलोमतोमा दलाल माफियाहरूको रक्षा गर्नको निम्ति बनेको केपी शर्मा ओलीको मन्त्री सिङ्गो मन्त्री परिषदको मण्डललाई म आज यस धरान भानुचोकबाट राजीनामा दिनको लागि अथवा राजीनामा म माग्न चाहन्छु। साथै अहिले 275 जना सांसदहरू छन् र 25 जनाको मन्त्रीमण्डल छ। ती सबै मन्त्रीहरूले, ती सबै सांसदहरूले निर्वाचित भइसके पछाडि सबैभन्दा पहिला शपथ ग्रहण गर्ने बेलामा के भन्छ भने, नेपालको संविधानको रक्षा गर्दै नेपाली जनताको अथवा आम नेपाली नागरिकको चाहिँ हक र हितमा काम गर्नेछु भनेर चाहिँ प्रतिबद्धता गरेको हुन्छ। त्यसै कारणले म भन्न चाहन्छु, अहिलेका सबै दलका सांसदहरूलाई, सबै दलका माननीयज्यूहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूले सामूहिक रूपमा आजको चाहिँ यो मन्त्रीमण्डललाई विघटन गर्नको निम्ति अनि यिनको राजीनामा माग्नको निम्ति सबै पार्टीबाट, दलबाट निर्वाचित भएका, नेपाली जनताले निर्वाचित गरेका सबै सांसदहरूले म ती माग राख्नको निम्ति ती सांसद भवनमा हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। साथीहरू, आजको जुन यो मेटा कम्पनीको 26 वटा वेबसाइटहरू अथवा सामाजिक सञ्जालको एप्सहरू यो बन्द गर्ने जुन कुचेष्टा गरेको छ, अहिलेका चाहिँ वर्तमान सञ्चार मन्त्री पूर्व अथवा पृथ्वी सुब्बा गुरुङज्यूले र केपी शर्मा ओलीको मन्त्री परिषदको यो निर्णय नै हुनसक्छ। अब निर्णय नभइकन त उनले त्यो निर्णय गर्नु त्यत्रो तपाईँको साहस गर्दैन भन्ने हामीलाई लाग्छ। र साथीहरू, म भन्न चाहन्छु, आज जसरी यो निर्णय भएको छ, यो निर्णय भनेको आम नेपाली नागरिकहरूको यो सूचना सम्बन्धी हकको चाहिँ संविधानको धारा 27 को सूचना सम्बन्धीको हक हनन भएको छ। हाम्रो सबै नेपालीहरूको, आम नेपालीहरूको तपाईँको चाहिँ मौलिक अधिकार हनन भएको छ। हाम्रो प्रेस स्वतन्त्र अथवा चाहिँ व्यक्तिगत स्वतन्त्रको चाहिँ धारा, संविधानको धारा 27 को चाहिँ स्वतन्त्र सम्बन्धीको हक तपाईँको चाहिँ हनन भएको छ। संचार सम्बन्धीको हक तपाईँको चाहिँ धारा, संविधानको धारा 19 को चाहिँ हाम्रो सञ्चार स्वतन्त्र सम्बन्धीको हकको चाहिँ अधिकार हनन भएको छ। यी सबै हाम्रो अधिकारको चाहिँ हनन हुनु भनेको असंवैधानिक कार्य गर्नु हो कि होइन? त्यसैले म भन्न चाहन्छु, यी असंवैधानिक कार्य गर्नेहरूलाई अविश्वासको महाभियोगको चाहिँ तपाईँको तुरन्त ती तपाईँको महाभियोगको प्रस्ताव दर्ता गरेर सांसद सम्पूर्ण माननीयज्यूहरूलाई त्यो अविश्वासको अथवा महाभियोगको चाहिँ तपाईँको चाहिँ प्रस्ताव दर्ता गरेर यिनको मन्त्रीमण्डल पहिलो नम्बर विघटन गर्नको लागि फेरि पनि म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु। साथीहरू, म भन्न चाहन्छु, संविधान, हामीले संविधान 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 भनिरहेका छौँ। यो संविधान त्यत्तिकै हामीले प्राप्त गरेको होइन साथीहरू। हामीले स्वतन्त्र भने जुन स्वतन्त्र स्वतन्त्र भनेका छौँ, सुन्दामा सुन्दामा सहज लाग्न सक्छ, तर साथीहरू, उपस्थित सम्पूर्ण आम जनसमुदाय साथीहरू र हामीलाई टाढो नजिकबाट हेरिरहनुभएका सम्पूर्ण देशवासीलाई म भन्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु, यो संविधान बनेको हामीले त्यत्तिकै तपाईँको चाहिँ दुई चारजना अथवा हामीले निर्वाचित गरेका सांसदद्वारा प्राप्त गरेको संविधान हुँदै होइन। साथीहरू, यो संविधान प्राप्तको निम्ति अथवा यो संविधान निर्माणको निम्ति हाम्रा पूर्वजहरूले ठुला ठुला सङ्घर्ष गरेका छन्। 2007 सालको राणा विरुद्ध क्रान्ति, 2045-46 सालको पञ्चायती विरुद्ध क्रान्ति, 10 वर्ष जनविद्रोह, 62-63को जनआन्दोलन पश्चात नेपालको हाम्रो लाखौँ शहीदहरू, चिरपरिचित शहीदहरूको त्याग तपस्याद्वारा र हजारौँ ती लाखौँ घाइतेहरूको चाहिँ त्याग तपस्याद्वारा प्राप्त गरेको संविधान हो। त्यसै कारणले नेपालको संविधान रक्षा गर्नु हरेक नागरिकको दायित्व हो साथीहरू। र सबै ती दलद्वारा निर्वाचित भएर गएका सबै माननीयहरूको यो पार्टी त्यो पार्टी अहिले हामी त्यतातिर डिस्कस गर्नुहुन्न साथीहरू। तर हामीले के बुझ्नुपर्छ भने यो संविधान अथवा असंवैधानिक कार्य गर्नु भनेको हिजोको ती शहीद घाइतेहरूको अपमान हुनु हो। के यो देशमा 10 वर्ष जन विद्रोह गर्दाखेरि 17,000 मान्छे मारिए, आज के यो संविधानको पक्षमा नेकपा केन्द्र छैन अथवा नेपाली काङ्ग्रेस छैन अथवा नेपाली अथवा तपाईँको चाहिँ नेकपा एस छैन अथवा समग्र अहिले जति पनि निर्वाचित भएका सांसदहरूको पार्टी के संविधानको पक्षमा छैन? यदि छ भने तुरुन्तै यो हाम्रो अधिकार, सम्पूर्ण नेपाली नागरिकको अधिकार र हाम्रा पूर्वजहरूले लडेर ल्याएको यो अधिकारलाई हनन गरिरहँदाखेरि आज माननीयहरू चुप बस्नु हुँदैन, माननीयहरू चुप बस्नु हुँदैन। र अर्को कुरा म अवगत गराउन चाहन्छु साथीहरू, यो देशमा हामी कुनै पनि पुस्तामा, कुनै पनि इतिहासमा हामी नेपाली जनता हारेको इतिहास छैन, हो कि होइन? हिजो अङ्ग्रेजसँग सिमाना जोगाउनका लागि लडियो, हिजो यो देशमा 104 वर्ष राणा विरुद्ध लडियो, 240 वर्ष राजतन्त्र विरुद्ध लडियो। हिजो राणाको विरुद्धमा सङ्घर्ष भइरहँदाखेरि, राजाको विरुद्धमा सङ्घर्ष भइरहँदाखेरि ती तानाशाही शासकहरूले के भन्ने गर्थे भने, जबसम्म यो पृथ्वीमा चन्द्र सूर्य रहन्छ तबसम्म पृथ्वी रहन्छ र हाम्रो शासन सत्ता रहन्छ भन्थे। त्यस्ता निरङ्कुश शासनहरू, तिनका सत्ताहरू हाम्रा पूर्वजहरूले, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले अथवा स्वाधीन नेपालीहरूले तिनको चाहिँ तपाईँको निरङ्कुश शासन सत्ता ढालेको हो कि होइन? भने पछाडि अहिलेको तपाईँको सरकार भने केही पनि होइन साथीहरू। म मात्र के भन्न चाहन्छु भने अहिलेको वर्तमान सरकारले जुन यो असंवैधानिक काम गरेको यो चाहिँ एउटै मात्रै म के भन्न चाहन्छु भने कालिदासको कथालाई अथवा कवितालाई, मूर्ख कालिदासको कवितालाई म थोरै स्मरण गर्न चाहन्छु। रुखको हाँगामा बसेर फेदपट्टि काट्ने, अनि जब आफू भुइँमा झरिसक्यो ए म त लडेँ भने थाहा पाएको थिएँ, हो कि होइन? अहिलेको सत्ताधारीहरूलाई म भन्न चाहन्छु, यदि सामाजिक सञ्जालको दुरुपयोग भयो भने, यदि भएको छ भने त्यसको नियमन गर्ने हो कि होइन? हो नि। यसलाई बन्द गर्न मिल्छ? मिल्दैन। हामीले देखेका छौँ साइबर ब्युरो किन राखेको, के को लागि राखेको? म सोध्न चाहन्छु सञ्चार मन्त्रालयका चाहिँ पृथ्वी सुब्बा हाम्रा चाहिँ माननीय मन्त्रीज्यूलाई, म सोध्न चाहन्छु सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई, म सोध्न चाहन्छु गृहमन्त्री लेखकज्यूलाई, यो साइबर ब्युरो भन्ने किन राखेको, के को लागि राखेको? यो सामाजिक सञ्जालको अथवा कुनै पनि विद्युतीय अपराध गर्छ भनेर होइन, यसको नियमनको निम्ति राखेको हो। त्यही कारणले गर्दाखेरि यत्र यत्र तपाईँको राज्यको संयन्त्रहरू हुँदाखेरि पनि आज नेपालको यो अहिलेको वर्तमान सरकारले हामी सुरक्षा क्षेत्रमा एकदमै कमजोर छौँ भनेर यो अन्तर्राष्ट्रिय रूपमा पनि तपाईँको बेइज्जत हुने काम गरिदिएको छ। हेर्नुहोस्, यो राष्ट्रको बेइज्जत हो। यति कमजोर हामी छौँ भन्ने मलाई लागेको थिएन, यति कमजोर छौँ भन्ने मलाई लागेको थिएन। र हामी नेपाली जनताहरू यति असुरक्षित छौँ भन्ने पनि हामीले महसुस गरेका थिएनौँ। तर आज वर्तमान सरकारले हामीले प्रश्न बनाइसकेको छ कि हाम्रो सुरक्षा संयन्त्रहरू एकदम कमजोर छ। त्यही भएको कारणले गर्दाखेरि हाम्रो सुरक्षा संयन्त्रहरू कमजोर होइन, यसो गर्दाखेरि म भन्न चाहन्छु, स्मरण गर्न चाहन्छु, यिनको मनस्थिति, यिनको दलाली प्रविधि, यिनको कालो करतुत चाहिँ निस्किन्छ भन्ने हिसाबले आम नेपाली जनताले जहाँ पनि गयो विरोधै मात्रै गरेको छ। केपी ओली मुर्दाबाद भनेको छ, गृहमन्त्री मुर्दाबाद भनेको छ, होइन? आज हेर्नुहोस् त, यहाँको नेताहरूले अनुहार देखाएर हिँड्ने अवस्था छ? छैन नि त। त्यो सम्पूर्ण आम तपाईँको नागरिकहरूले यिनको कालो करतुत निकालेको निकालेको गर्ने भयो भनेर चाहिँ यिनले आज यो तपाईँको चाहिँ सामाजिक सञ्जालमाथि अथवा यो हाम्रो चाहिँ तपाईँको प्रेस स्वतन्त्रमाथिको हकलाई चाहिँ यिनले के गरेको छ भन्दाखेरि अपहरण गरेर लगेको छ। साथीहरू, हामीले यो हाम्रो अधिकारलाई सुनिश्चित गर्नुपर्छ। सारा नेपाली जनताहरू, सम्पूर्ण नेपाली नागरिकहरू अहिले पार्टी, जाति, धर्म, क्षेत्रभन्दा माथि उठेर हाम्रो पूर्वजहरूले सङ्घर्ष गरेर चाहिँ सुनिश्चित गरेको हाम्रो अधिकारलाई बचाउनको निम्ति ती अपहरण गरेर लगेको हाम्रो प्रेस स्वतन्त्र सम्बन्धीको अधिकारलाई चाहिँ हामीले खोज्नुपर्छ, बचाउनुपर्छ भन्दै सम्पूर्ण देश विदेशमा भएका सचेत नागरिकहरूलाई हार्दिकतापूर्ण अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।